सडकमा आन्दोलनै गर्न पाइँदैन भन्नु पर्यो नि। हामीलाई स्पष्टीकरण चाहियो भन्यो, त्यो स्पष्टीकरणको त कुरै छोडौँ। अब अर्को चाहिँ एकजनाले चाहिँ कागज गराएर छोडाउनु, हामी भन्यौँ यो कागज गरेर हामी छोड्दैनौँ, के अपराध गरेको छ कागज गर्ने, के गल्ती गरेको छ भन्यौँ। त्यसो भएदेखि तपाईँहरूलाई आज थुनिँदैन भनेर लगेर उहाँहरूले राख्नुभयो, रातभरि थुन्नुभयो। र आज बिहान पनि त्यही प्रस्ताव फेरि लिएर आउनुभयो। र हामीले भन्यौँ अब यो पटक पटक यही नदोहोऱ्याउनुहोस्, तपाईँहरूलाई छोड्नु छ छोड्नुहोस्, तपाईँहरूलाई छोड्नु छैन मुद्दा लाउनु छ भने जति मुद्दा लाउनुपर्छ लाउनुहोस्, अब हामी कागज गरेर छोड्दैनौँ भन्यो। तर उहाँहरूले 10:15 बजेतिर हामीलाई छाड्नुभयो। अहिले देशको स्थिति चाहिँ धेरै गम्भीर छ। यो मात्रै होइन, अरू कुरा त हामीले नउठाएको। तपाईँ त्यहाँ गएर पत्रकार साथीहरूलाई थाहा छ, यो लेखी पनि रहनु भएको छ कि त्यहाँ मण्डलामा चाहिँ सर्लाहीका किसानहरू यस्तो जाडोमा आएर हप्ता दिनदेखि बसिरहेको छ, सुनवाई नै छैन। तपाईँले लेखिरहनु भएको छ, धन्यवाद, तर सुनवाई नै छैन। के गरेको यस्तो? अर्को कुरा छ एमसिसीको कुरा। मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ अस्तिसम्म बहस भइरहेको थियो सत्ताधारी पार्टीमा। र यो एमसिसी यहाँ कति झुट बोल्छन् यहाँका मन्त्रीहरू, कति नैतिकता नभएका मन्त्रीहरू। परराष्ट्र मन्त्रीले बारम्बार के भनेर भन्यो भने पहिले त मैले सही नै गरेको छैन भने अमेरिकामा गएर आखिर सही गरेको हो रहेछ उनले। अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यहाँ इन्डो पेसिफिक रणनीतिको कुनै पार्ट नै होइन भनेर चाहिँ वकालत गरे यिनीहरूले। अहिले आएर अमेरिकाको प्रतिनिधिले नै भनिदिए कि यो चाहिँ त्यसैको भाग हो भनेर भनिदिए, चुपचाप लागेको छ। हाम्रा प्रचण्ड बाबु भन्दै थिए अमेरिकाले पनि के अरे यसको अङ्ग भनिदियो भनेदेखि त मानिँदैन भनिदिएको थिए, बिचरा अहिले बोल्नै छोडेको छ, उनको बोली नै बन्द हो। किन हो भने किनभने प्रष्ट रूपले अमेरिकाको रक्षा मन्त्रालयले निकालेको डकुमेन्टमा क्लियरली लेखेकै छ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको जसले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई सक्रियता साथ लागू गर्छ त्यो देशलाई दिने सहायता हो भनेर भनेको छ, प्रष्टै भनेको छ त्यो। अरू त्यसमा के पनि भनिएको छ भने त्यो सहायता केमा खर्च गर्ने भन्ने तोक्ने अधिकार अमेरिकालाई हुन्छ। बिजुली लैजाने चाहिँ तारको एक्सटेन्सनमा खर्च गर्न पाइन्छ भनेको छ। त्यो अहिले कहाँबाट सुरु भएको छ भने अप्पर कर्णालीबाट भारतको सिमानासम्म लगेर जम्मै चाहिँ अब मेन भारतको ग्रिडमा जोड्ने तयारी भइरहेको छ। अर्को त्यसमा के भनिएको छ, रोड लैजाने, रोड कहाँसम्म लैजाने भन्दाखेरि त्यसमा स्वीकृति भारत सरकारको चाहिन्छ भनेको छ। भारत सरकारको स्वीकृतिबाट मात्रै अमेरिकाले त्यो खर्च गर्छ। तेस्रो कुरा के भनिएको छ भने त्यसमा लागेको खर्चको अडिट नेपालले गर्न पाउँदैन भनेको छ। त्यो गर्ने कसले भने अमेरिकाले गरिदिने। अनि इन्डो पेसिफिक स्ट्राटेजीको सक्रिय पार्टनर जब नेपाल हुन्छ, त्यो एउटा सामरिक रणनीतिमा नेपाल सामेल हुन्छ भने नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिको चाहिँ जुन एउटा चरित्र हो त्यो गुमाउँछ। असंलग्न नीतिमा रहेको हुँदैन त्यो, किनभने एउटा फौजी रणनीतिमा सामेल भइसकेको हुन्छ अमेरिकाको। त्यो अवस्थामा चीनको व्यवहार कस्तो हुन्छ नेपालप्रति, हाम्रा छिमेकी मुलुकको व्यवहार कस्तो हुन्छ, नेपाल असंलग्न राष्ट्र भएन भने कसरी जोगिन्छ? के भारत के अरे अमेरिकाको चाहिँ फौजी रणनीतिसँग सामेल भएर नेपाललाई फाइदा हुन्छ? एउटा राष्ट्रघातीले मात्रै त्यस्तो कुरा सोच्न सक्छ। त्यसकारण त्यो समस्या अहिले पैदा भएको छ। त्यसकारण समग्रमा भन्दाखेरि देश अत्यन्त ठुलो सङ्कटको बिचबाट गुज्रिरहेको छ। यो जुन राष्ट्रघात भइरहेको छ यसलाई लड्नको निम्ति, अब मानिसहरूमा चाहिँ आत्मविश्वास जगाउनको निम्ति, आम जनतालाई सङ्गठित गर्नको निम्ति अब हामी सबैजना उत्रिनु आवश्यक परेको छ। म यहाँनिर पत्रकार साथीहरू हुनुहुन्छ, म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले पत्रकार साथीहरूबाट जति सहयोगको अपेक्षा गरेका हौँ राष्ट्र बचाउने अभियानमा र यस्ता मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता कुराहरूमा र यो इन्डो पेसिफिक रणनीति जस्ता कुराहरूमा, महँगी विरोधी आन्दोलनहरूमा जति चाहिँ सहयोग पत्रकार जगतबाट हामीले अपेक्षा गरेका थियौँ अलिक त्यति पाउन सकिएन। मैले धेरै यहाँहरूलाई आलोचना गर्न खोजेको होइन, म कृपया सकारात्मक रूपले सोचिदिनु होला। तपाईँहरूले त्यो सकारात्मक रूपले यो आन्दोलनमा सहयोग पुर्याउनु भयो भने तपाईँहरूले आफ्नो इतिहासपट्टि फर्केर जसरी तपाईँले 46 सालको आन्दोलनमा मुख्य भूमिका तपाईँहरूले खेल्नुभयो, 62-63 सालको भूमिका खेल्नुभयो, त्यो सम्झिनुहोस् आफ्नो इतिहासलाई। त्यो इतिहासलाई सम्झेर तपाईहरुले अब हुने एउटा राष्ट्र जोगाउने आन्दोलनमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति, नेपाललाई समृद्ध राष्ट्र बनाउनको निम्ति, नेपालमा जनताले लडेर ल्याएको गणतन्त्रको जुन अधिकार छ त्यो अधिकार प्राप्तिको निम्ति, फाँसीवादका विरुद्ध लड्नको निम्ति तपाईहरुले त्यो सहयोग गरिदिनु हुनेछ भन्ने म यहाँ अनुरोध पनि गर्न चाहन्छु। र यसको साथसाथै नेपाललाई विदेशीहरूको एउटा कुरुक्षेत्र रणभूमि बनाउनबाट जोगाउनको निम्ति तपाईँ हामी सबै एकताबद्ध हौँ। हामीले चाहेका छौँ। अब हामी हाम्रो पार्टीले घोषणा गरिसकेको छ आन्दोलन, यो विषयमा हामीहरू आन्दोलनलाई अगाडि बढाउँछौँ। हाम्रो बुताले भ्याएसम्म हामी एक्लै पनि गर्छौँ। अनि यसको साथसाथै राष्ट्र बचाउन सबैको जिम्मेवारी हो। हामी सबैसँग पनि मिलेर जो चाहिँ देश बचाउने निम्ति तयार हुनुभएको छ देशभक्त सबै नागरिकहरू, सबै सङ्गठनहरू, जुनसुकै पार्टी होस्, त्यो पार्टीभन्दा माथि उठेर देश बचाउनपट्टि हामी लागौँ र हामी देश बचाउनलाई सबै देशभक्तहरू एकताबद्ध भएर आन्दोलनमा उत्र्यौँ। हामी आन्दोलनमा उत्र्यौँ भने हामीले कालापानीबाट भारतीय सेनालाई पनि धपाउन सक्छौँ, कालापानी मुक्त गराउन सक्छौँ। अनि हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानीको पनि हामीले रक्षा गर्न सक्छौँ। जनता मिलेपछि सबै कुरा गर्न सक्छौँ। अहिले 2 करोड 80 लाख, करिब करिब 3 करोड जनसङ्ख्या मध्ये 50 लाख मान्छेलाई मात्रै सङ्गठित गर्न सक्यौँ भने हामी यो सबै कुरा प्राप्त गर्न सक्छौँ। त्यो बेलामा सरकार जनताको पक्षमा आएछ, राष्ट्रिय स्वाधीनताको पक्षमा आएछ भने ठिकै छ, सरकारलाई पनि लिएर हिँडौँला। तर सरकार राष्ट्रघाततिर गयो भने यो सरकारको पनि खैरियत त्यो बेला चाहिँ छैन। जब यो राष्ट्रघात गर्छ, खुलेआम गर्छ, हिजोकै घटनालाई बारम्बार दोहोऱ्याइरह्यो भने यसको चाहिँ खैरियत अब छैन, यो कुरा पक्का हो। त्यसै हुनाले अब हामी एउटा देशभक्तिपूर्ण आन्दोलन, हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति सबै एकताबद्ध हौँ। सबै नेपालीहरूलाई हामी एकताबद्ध हुन चाहन्छौँ, गराउन चाहन्छौँ। उहाँहरूसँग विनम्र अपिल गर्दछौँ र पत्रकार साथीहरूलाई दोहोऱ्याएर पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कमसेकम जनताको पक्षमा, राष्ट्रको पक्षमा बोलिदिने काम गर्नुहुनेछ। म यहाँहरूसँग यही अनुरोध गर्दै, हाम्रो अब लामो समय पनि छैन हामीसँग, अर्को कार्यक्रममा पनि हामी जाँदैछौँ र यति नै कुराहरू म राख्दै म अहिले यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।